कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईँ जुन दृश्य देखिरहनु भएको छ यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। यहाँका युवा कृषक हुनुहुन्छ बिनोद बिडारी। उहाँले चाहिँ यहाँ काउली खेती निखारिसकेपछि खनजोत गरेर चाहिँ धनियाँ खेती गर्नुभएको छ र धनियाँ खेतीमा चाहिँ यतिखेर निरन्तरको खडेरीले गर्दाखेरि पानी नपरेको कारणले गर्दा यो लामो खडेरीले गर्दा चाहिँ सिँचाइ गर्न निकै गाह्रो भइरहेको अवस्थामा उहाँले चाहिँ यो प्रविधिको प्रयोग गर्नुभएको छ। जहाँ पानी नै छैन त्यहाँ त उपाय नै भएन, तर उहाँको घर नजिकै खोला अनि फेरि घर नजिकै यो चाहिँ खेत भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ प्रविधिको प्रयोग गर्नुभएको छ। मोटरको सहायताले पानी तान्नु भएको छ र यसरी चाहिँ एकैचोटि चाहिँ 6वटा चाहिँ हामी फिरफिरे भन्छौँ हाम्रो भाषामा, ग्रामीण भाषामा, तर यो स्प्रिङ्कलर भनिन्छ। यसरी चाहिँ सिँचाइ गरिएको अवस्था छ धनियाँमा र यसरी सिँचाइ गर्दाखेरि चाहिँ एकैचोटि 6वटा उहाँले चाहिँ घुमाउनु भएको छ र यसरी सिँचाइ गर्दाखेरि चाहिँ धेरै दुःख पनि नहुने र वर्षा भएको जस्तै गरी चाहिँ भिज्ने पनि हुन्छ। तपाईँलाई म यो दृश्य देखाउँछु। यतिखेर लाइन पनि गएको अवस्था छ र पनि म तपाईँलाई यो दृश्य देखाउन लागिरहेको छु। यो चाहिँ ठ्याक्कै वर्षा भएको जस्तै गरी एकदम चारैतिर एकदम झरीकै ढङ्गले चाहिँ, झरी परेकै ढङ्गले चाहिँ यसरी भिजेको हामी पाउँछौँ। यसो गर्दा चाहिँ उहाँले धनियाँ खेती गर्नुभएको छ र यो धनियाँ खेतीमा चाहिँ अब यो केही दिनमा उहाँले चाहिँ लाइन छुट्याएर चाहिँ धनियाँ लाइनमा चाहिँ धनियाँ छर्नु भएको छ र केही दिनमा चाहिँ अकबरे खुर्सानी सार्छु। अकबरे खुर्सानीको बिरुवा हुर्किँदै गर्छ र चाहिँ धनियाँ खेती चाहिँ सफल पनि हुन्छ, किनभने बिरुवाको हाइट बढ्दै जान्छ अकबरे खुर्सानीको र धनियाँ खेतीबाट पनि राम्रै आम्दानी लिन सक्छु भन्ने विश्वासका साथ चाहिँ उहाँले चाहिँ यतिखेर धनियाँ लगाउनु भएको छ र केही दिनमा चाहिँ अकबरे खुर्सानी पनि सार्ने उहाँले मलाई जानकारी गराउनु भएको छ। सिँचाइको यो प्रविधिको विकाससँगै यो सिँचाइको यो भरपर्दो विधि मैले तपाईँलाई